यस भिडियोमा चाहिँ हामी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको चाहिँ एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा यो स्टकको प्राइस हेर्ने हो भने यो चाहिँ 193 को लेभलतिर चाहिँ साइडवेज अवस्थामा रहेको छ र यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले यो स्टकलाई पहिले नै बाइङ गरिसक्नु भएको थियो भने अहिलेको समयमा चाहिँ यो स्टकलाई सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ भने यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको प्राइस बियर मार्केटमा झर्दै आएर चाहिँ 152 को लेभलतिर पुगेको थियो भने त्यसपछि यो स्टकको प्राइस यही लेभलबाटै बढेर चाहिँ 294 को लेभलतिर पनि पुगेको थियो र नेप्सेमा आएको करेक्सन सँगसँगै यो स्टकको प्राइसमा पनि केही करेक्सन आएको थियो भने त्यसपछिको समयमा यो स्टक चाहिँ निरन्तर रूपमा साइडवेज अवस्थामा रहेको छ। यो स्टकमा चाहिँ इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने यो स्टकमा चाहिँ बोलिङ्गर ब्यान्डको एनालाइसिस गर्ने हो भने अहिले चाहिँ प्राइस बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिर रहेको छ भने बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने तुलनात्मक रूपमा चाहिँ खुचिँदो अवस्थामा रहेको छ र यसले चाहिँ यो स्टकको प्राइस चाहिँ चाँडै नै ब्रेकआउट हुन सक्ने सम्भावनालाई चाहिँ सङ्केत गरेको छ। त्यस्तै गरी 21 दिन र 50 दिनको मुभिङ एभरेजहरू लगाएर हेर्ने हो भने पनि प्राइस चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनको बिचतिर रहेको छ र यसले पनि यो स्टकमा इन्डिसिजन मोमेन्टम चाहिँ देखाएको छ। त्यस्तै गरी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडी चाहिँ अहिले जिरो लाइन नजिक रहेको छ र एमएसिडीले पनि यसमा चाहिँ इन्डिसिजन टाइपको मोमेन्टम चाहिँ देखाएको छ। यसमा आरएसआई लगाएर हेर्ने हो भने आरएसआई चाहिँ अहिले 48 को लेभलतिर रहेको छ र यसले पनि मोमेन्टम लुज रहेको कुरा चाहिँ देखाएको छ। इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने इन्डिकेटरहरू चाहिँ प्राय इन्डिसिजन अवस्थामा छन्। यो स्टकको प्राइसलाई हेर्ने हो भने निरन्तर रूपमा चाहिँ यो स्टक चाहिँ यो बक्सभित्र रहेको छ र यो स्टकले चाहिँ यो बक्सको अप्पर साइड र लोवर साइडतिर चाहिँ ब्रेकआउट गर्न सकेको छैन। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइसले चाहिँ यो बक्सको लोवर साइडतिर ब्रेकआउट नगरेसम्म यो स्टकको प्राइसलाई चाहिँ होल्ड पनि गर्न सकिने हुन सक्छ भने यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा किसिमको एन्ट्री हुनेछ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस अहिले रहेको अवस्थातिर बाइङका लागि हेर्नु हो भने यसमा चाहिँ दोस्रो किसिमको एन्ट्री भनेको चाहिँ यदि प्राइसले चाहिँ यो 228 को लेभलतिर चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्ने हो भने 344 को लेभलतिर चाहिँ यो स्टकका लागि पहिलो टार्गेटको जोन रहेको छ भने 516 को लेभलतिर चाहिँ यो स्टकका लागि दोस्रो टार्गेटको जोन रहेको छ।